मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले एक दिनको योग फलेर आएको छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। सोमबार भदौ 16 गते सेप्टेम्बर 1 तारिक छेपा गु अर्थात् टिबेटन महिनाको चाहिँ अनि टिबेटन महिना चाहिँ सातौँ महिना चल्दैछ है। अनि सातौँ महिनाको चाहिँ अनि छेपा गु अर्थात् 9 गते अनि तिथि चाहिँ नवमी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ छु खाम पर्यो, पानी खाम पर्यो अनि वर्ग चाहिँ कुकुर वर्ग परेछ। र यो दिनमा योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा छु अर्थात् माटो पानी यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ। योग चाहिँ राम्रो योग परेको छ है, सुख शान्ति पाउने योग परेको छ। यहाँनिर सिन्तुकी भनेर भन्दैछ, एकदम आनन्दै आनन्द हुन्छ भनेर भन्दैछ। योग राम्रो छ है। अनि हामीले केही कामहरू गर्नु छ भने योगलाई हेर्नु पऱ्यो नि त, योग राम्रो छ छैन हेर्नु पऱ्यो नि त। अहिले चाहिँ राम्रो योग परेको रहेछ। अनि यो योग पारेर विशेष गरेर मनोरञ्जनहरू गर्नुको लागि एकदमै राम्रो है, रमाइलोहरू गर्नुको लागि अनि हामीले भोज भतेराहरू खानुको लागि एकदमै राम्रो छ है। योग राम्रो परेको छ। र यो दिनमा छेपा गु भएको कारणले गर्दाखेरि टिबेटन महिनाको 9 गते भएको कारणले गर्दाखेरि चाहिँ महाकालको तिथि पनि पर्यो है। महाकालको हामीले चाहिँ तिथिमा भए पनि यसो महाकालको पूजाहरू गर्नु सक्यौँ भने चाहिँ आफूले सोचेको कुराहरू चाहिँ चाँडै पुगेर जान्छ है। महाकालको पूजा किन गर्छ भन्दाखेरि चाहिँ हामीले सोचेको कुरा चाँडै पुगेर जाओस्। हामीलाई कतै अपरेसनहरू गर्नु पर्यो भने अनि त्यो अपरेसन गर्नु अगाडि पनि महाकालको पूजाहरू गरेर चाहिँ लु है हामीलाई चाहिँ त्यस्तो कुनै पनि नराम्रो त्यस्तो नहोस् भनेर चाहिँ अपरेसन गर्दाखेरि है त्यस्तो दुर्घटनाहरू नहोस् भनेर चाहिँ हामीले महाकालको पूजाहरू गरेको हुन्छौँ। र हामीले कतै यात्रा गर्दैछ अथवा विदेशतिर जानु छ भने पनि हामीले महाकालको पूजा नै गरेर अनि हामीले हिँड्नुपर्ने हुन्छ। मैले यो तपाईँहरूलाई पहिलादेखि जानकारी गराएको कुरा यो सबैलाई थाहा छ, तर पनि नयाँहरू जोडिँदै जानुहुन्छ नि त है, त्यसैले गर्दाखेरि मैले बताउनु पर्ने कर्तव्य हुन्छ। र यो दिनमा अर्को चाहिँ शीत भनेर परेको छ, अर्थात् सिन्पै छिकेले तन्मा मिरुङ भनेर भन्छ है। मृतक व्यक्तिको लागि चाहिँ है, मृतकको लागि भनेर चाहिँ हामीले 7-7 दिनको पूजा गर्ने, घ्यावा गर्ने, उन्चास गर्नेहरू हुन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ भनेको। अनि मृतकको लागि भनेर चाहिँ यसो मान्छेहरू भेला परेर यसो छ्यामहरू गर्ने है, लामा छ्यामहरू लामा डान्सहरू गर्छ नि त्योहरू गर्ने, अनि के अरे मृतकको नाममा चाहिँ यसो खानाहरू खुवाउने त्योहरू पनि हुँदैन भनेर चाहिँ भनेको यो दिनमा। र अर्को चाहिँ यो दिनमा सिन्फुङ भनेर परेको छ, अर्थात् यो दिनमा विवाहहरू गर्नु भएन, मङ्नी गर्नु जानु भएन, केटाकेटी हेर्नु जानु भएन यो दिनमा। यो दिनमा त्यसरी मङ्नी गर्नु गर्यो अथवा केटाकेटीहरू हेर्नु गयो है, त्यसरी हामीले के भन्छ इन्गेजमेन्टहरू भन्छ नि होइन, त्योहरू गऱ्यो भने चाहिँ पछि गएर एकदम नराम्रो हुनसक्छ अरे। त्यसैले गर्दाखेरि अनि यस्तो दिन पारेर चाहिँ हामीले कहिले पनि मङ्नीहरू गर्नु जानु भएन। योग राम्रो छ नि, फेरि योग राम्रो छैन भनेको होइन, योग राम्रो छ, तर पनि त्यसरी मङ्नीहरू गर्नु है, विवाहहरू गर्नुको लागि चाहिँ अशुभ परेको छ। मेला अग्निदेव चलेको छ, यज्ञहरू गर्नुको लागि, होमहरू गर्नुको लागि योग्य दिन चाहिँ मान्छौँ। अब नक्षत्रलाई हेरौँ, नक्षत्र चाहिँ कुन चाहिँ परेको रहेछ। नक्षत्र चाहिँ लाछम भनेर परेको छ है। लाछम भन्ने नक्षत्र चाहिँ अनि कस्तो नक्षत्र अरे भन्दाखेरि चाहिँ यहाँनिर भन्दैछ न्युलक संविकर्मा सी गेन्दा चाहिँ म सिङले दाङ न्युर्वे लेनम टुबर सङ भनेर भन्दैछ है। अनि यो जुन चाहिँ अहिले लाछम भन्ने नक्षत्र छ, यो लाछम भन्ने नक्षत्रसँगै मिल्ने गरेर चाहिँ चारवटा छ अरे। चारवटा मध्ये अस्ति एउटा गइसक्यो है, अनि यिनीहरू त आइरहने हो नि त, तर पनि यसको चारवटा मध्ये एउटा अस्ति भन्यो र अहिले चाहिँ लाछम भन्ने नक्षत्र परेको रहेछ। अब यसको स्वभाव चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि एकदमै चाँडै, त्यो पनि एकदमै राम्रोसँगले चाहिँ अनि हाम्रो कुनै पनि कामहरू पुरा गरिदिने है। न्युर्ला संवे कर्मशिष एकदमै चाँडै, त्यो पनि एकदमै राम्रो, त्यस्तो प्रकारको चारवटा मध्ये चाहिँ अहिले लाछम भन्ने पऱ्यो नि त है। अब गेन चाहिँ म सिंहले दाङ भनेर भन्दैछ है। हामीले कतै अब त्यसरी चाहिँ के अरे बाजीहरू राख्ने हुन्छ नि होइन, बाजीहरू राख्नुको लागि पनि राम्रो, घर गहना किन्नुको लागि पनि राम्रो। अनि चेमो भनेर भन्दैछ, चेमो के अरे खेलहरू खेल्नुको लागि, खेल खेल्नु सुरु गर्नुको लागि अथवा हामीले कुनै पनि सम्बन्धित खेल होस् कि कराटे होस् कि फुटबल क्रिकेटदेखि लिएर कुनै पनि खेलहरूमा चाहिँ हामीले यो दिनदेखि सुरु गर्नुको लागि चाहिँ एकदम राम्रो हो भनेर भन्दैछ। त्यसले चाहिँ यो दिनमा सुरु गरेको कारणले गर्दाखेरि चाहिँ भविष्यमा पनि राम्रो हुने हो, त्यस्तो चाहिँ हुने रहेछ। अनि सिङले दाङ भनेर भन्दैछ, अनि खेतीबारीको कामहरू गर्नुको लागि पनि राम्रो हो भनेर भन्दैछ। निरुवे लेनम टुबर सङ्स, एकदम चाँडै चाँडै गर्नुपर्ने कामहरू हुन्छ नि हैन, त्योहरू गर्नुको लागि एकदम राम्रो भनेर चाहिँ भन्दैछ यहाँनिर। नक्षत्रको गुण चाहिँ त्यो रहेछ, एकदम राम्रो छ है। योग पनि राम्रो छ भने नक्षत्र पनि राम्रो छ, महाकालको तिथि पनि पर्यो, झनै राम्रो भयो नि त हैन। अनि त्यसरी चाहिँ राम्रो परेको छ। अनि कपाल काट्नु हुन्छ कि हुँदैन यो दिनमा भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ अलिकति हुँदैन, किन भन्दाखेरि टिबेटन महिनाको 9 गते छेबगु पऱ्यो नि है। यो टिबेटन महिनाको छेबगु 9 गते चाहिँ हामीले कपाल काट्यो भने चाहिँ नाछुङ ठे भनेर भन्छ है। सानोतिनो बिरामीहरू हामी हुन सक्छौँ, त्यसैले गर्दाखेरि चाहिँ अनि कपालहरू काट्नुको लागि हुँदैन भनेर चाहिँ भनेको हो। यहाँ मैले एउटा क्वेसन टिपेर ल्याएको छु। यो क्वेसन चाहिँ अर्को मेरो जुन चाहिँ टिचिङ विथ टासी भनेर थियो नि हैन, त्यहाँ आएको रहेछ है। एउटा यहाँ भनेको रहेछ एकजनाले, त्यो चाहिँ मैले तपाईँहरूलाई बताउनु पर्यो। यो जुन चाहिँ यो भिडियोबाट चाहिँ बताउनु पर्यो है, नत्र भए अर्कोमा आएको छ यो चाहिँ। अनि अर्कोमा चाहिँ मैले यसरी आन्सरहरू त्यति दिँदिनँ होला सायद है। के भनेको रहेछ भन्दाखेरि नाम हेर्नुहोस् है त, नाम चाहिँ उसको अनि प्रपर नाम चाहिँ यहाँ छैन रहेछ है। वाइट भेनम गेमिङ भनेर चाहिँ रहेछ है। गेमहरू खेल्ने त्यस्तो के होला नि, गेमहरूको नाम राखेको रहेछ है। किन नबुझ्ने भाषा पढाएर आफ्नो र अर्काको समय खेरो फालिरहनु भएको छ भनेर चाहिँ भन्नुभएको रहेछ। क्वेसन त होइन रहेछ, अब भनेको रहेछ त्यसरी है। उहाँले नै फेरि अर्को पनि भन्नुभएको रहेछ है। अब केही घन्टापछि फेरि भन्नुभएको होला नि, गुरुजी का त छँदैछ, फेरि यो रातक सातक किन पढ्नु पर्यो, भोटे भनेको भोटे नै हो भनेर चाहिँ भन्नुभएको रहेछ। अब यो त तपाईँले बुझ्नु नभएको हो नि त। अहिले जुन चाहिँ यो अहिले हामीले पढाइरहेको छ, यो पढ्नुको लागि चाहिँ मान्छेले यति है कोसिस गरेर चाहिँ यति टाढो टाढोबाट आएर चाहिँ पढिरहेको हुन्छ। जस्तै अब स्वयम्भूदेखि आएर बौद्धमा पढिरहेको हुन्छ है, स्वयम्भूमा पनि अब कता कता टाढोतिरबाट आएर पढिरहेको हुन्छ स्वयम्भूमा है त। अनि धेरै पढाउने भनेको स्वयम्भू बौद्धतिर हो नि त, बौद्ध एरियामा चाबिलदेखिको जोरपाटी एरियामा चाहिँ धेरै पढाउँछ है। स्वयम्भूमा पनि स्वयम्भूको वरिपरितिर धेरै पढाउँछ। त्यस्तै गरेर अरू अरू ठाउँमा पनि धेरैमा त्यसरी चाहिँ पढाइरहेको छ। त्यसरी चाहिँ अब पढ्नेको चाहिँ अब यत्तिकै ताँत लागिरहेको हुन्छ। यो त तपाईँले नदेखेको, तपाईँलाई थाहा नभएको हो नि त त्यो त है। यो त हाम्रो नेपालको कुरा भयो। फेरि यो सिक्नेहरू चाहिँ को हो त भन्दाखेरि तामाङ, शेर्पा अनि गुरुङ अनि टिबेटन त आफ्नै भइहाल्यो झन् है। तामाङ, शेर्पा, गुरुङ यिनीहरूले चाहिँ धेरै मात्रामा चाहिँ सिकिरहेको हुन्छ। अहिले तपाईँले यस्तो भन्नुभयो भने तपाईँलाई भेट्यो भने तपाईँलाई अहिले गाह्रो पार्छ नि फेरि है। त्यसैले गर्दाखेरि तपाईँले बुझेन ठिक छ है। अनि अब बुझ्ने मान्छे, ज्ञानी मान्छेले चाहिँ यस्तो कहिले पनि भन्दैन है त। यो चाहिँ मैले तपाईँलाई बताएँ है। यो चाहिँ मान्छेको इमोसनसँग जोडिएको कुरा हो, तपाईँले बुझ्दैन। जुन चाहिँ अहिले यो तपाईँले भन्नुभयो नि के अरे नबुझ्ने भाषा भनेर है, नबुझ्ने भाषा पढाएर चाहिँ आफ्नो र अर्काको समय खेरो फाल्ने भन्नुभयो नि, यो भाषा कहाँ कहाँ पढ्छ तपाईँलाई थाहा छ? यो भाषा हाम्रो तामाङ, शेर्पा, गुरुङहरू जहाँ जहाँ जुन जुन देशमा छ त्यो देश सबै देशमा पढिरहेछ। त्यति मात्र होइन, विदेशीले पनि पढिरहेछ, तपाईँलाई थाहा नभएको। चाइनामा पढिरहेछ यो, भुटानमा पढिरहेछ यो भाषा। भुटानमा त सबै यो भाषाहरू चल्छ। अमेरिकामा जानुहोस् न, अमेरिकामा पनि पढिरहेछ। यो भाषा सिकेर जानुभयो भने तपाईँलाई एकदम माथि स्तरमा राख्छ, तपाईँले नबुझेको। युकेमा जानुहोस्, युकेमा सिकाइरहेछ। अस्ट्रेलियामा जानुहोस्, अस्ट्रेलियामा सिकाइरहेछ यो भाषा। हाम्रो यहाँबाट गएर हाम्रो नेपालीहरूले तामाङ, शेर्पा, गुरुङ, टिबेटनहरूले गएर त्यस्तो गरेर अरू जाति पनि हुनुहुन्छ यो भाषा सिक्ने, उहाँहरू पनि गएर सिकाइरहनु भएको छ नि त। तपाईँलाई थाहा नभएको हजुर, तपाईँलाई थाहा नभएको है, तपाईँलाई थाहा नभएको हो, तपाईँलाई थाहा नभएको, तपाईँलाई इच्छा नभएपछि, तपाईँ योसँग कनेक्सन नभएपछि है, योसँग तपाईँलाई एउटा सम्बन्ध नभएपछि तपाईँलाई के हो के हो जस्तो लाग्छ नि त, त्यो हो। नत्र हेर्ने हो भने चाहिँ यो भाषा चाहिँ जापानमा पनि सिकाइरहेछ है। है यो भाषा जुन चाहिँ यो भाषा अहिले तपाईँले नबुझ्ने भाषा पढाएर चाहिँ आफ्नो र अर्काको समय खेरो फालिरहनु भएको छ भन्नुभयो नि, यो भाषा चाहिँ तपाईँले राम्रोसँगले सिकेर चाहिँ जर्मन जानुहोस् न। तपाईँलाई जर्मन जानुको लागि चाहिँ भिसा राम्रोसँगले पाउनुहुन्छ।
त्यहाँ गएर तपाईँलाई ठुलो इज्जत पाउँछ। त्यहाँ गएर चाहिँ ठुलो टिबेटन समुदायमा चाहिँ तपाईँ बस्नुभयो भने त्यहाँ चाहिँ तपाईँ नेपाली भए तापनि तपाईँलाई एकदम मान्यता दिन्छ। तपाईँले नबुझेको, तपाईँले नबुझ्नु भएको यो चाहिँ। यस्तो कुराहरू तपाईँहरूले अब के भन्ने अब है, धेरै भन्नु पनि मिलेन। दार्जिलिङ, सिक्किम, अब यसरी इन्डिया धेरै ठाउँमा यो भाषा सिक्छ। विदेशतिर पनि धेरै के अरे उयसमा चाहिँ सिकिरहेछ यो भाषा है। हाम्रो नेपालतिरबाट गएर, इन्डियातिरबाट गएर हाम्रो नेपालीहरू लामा नै हुनु परेन, फाल्टो मान्छे गएर पनि सिकाइरहेछ नि त। यो चाहिँ बुझ्नुपर्छ हामीले। अब के अरे विदेशीहरूले पनि यो भाषा सिकाइरहेछ। तपाईँले युट्युबमा हेर्नुहोस् न, विदेशीहरू, अमेरिकनहरूले, युकेकोहरूले सिकाइरहेछ नि यो भाषा। युट्युबतिर हेर्नुहोस् त, पाउँछ है, पाउँछ। यो मान्छेको इमोसनसँग जोडेको कुरा हो। तपाईँले बुझेन, तपाईँलाई यो भाषा चाहिएन, आफ्नो ठाउँमा छ है। विद्वान मान्छेले यस्तो कहिले पनि भन्दैन। यो जुन चाहिँ अहिले मैले बताएँ, यो चाहिँ मेरो अर्को च्यानल टिचिङ विथ टासीमा आएको थियो है। त्यो चाहिँ मैले यो अहिले जुन चाहिँ मेरो लोपेन टासी छोपेल भन्ने च्यानलमा चाहिँ मैले बताएँ। किन भन्दाखेरि यो चाहिँ हामीलाई एकदम जान्नुपर्ने इम्पोर्टेन्ट थियो है। उहाँले अब यसरी भनी पनि पठाउनु भयो, यो हामीले बुझ्नु पनि पर्ने थियो। किन भन्दाखेरि हाम्रो नेपालमा मात्रै सिकिरहेको कुरा होइन नि त, यो त विदेश जताततै हाम्रो नेपाली तामाङ, शेर्पा, गुरुङ, टिबेटनहरू जताततै छ, अब त्यहाँनिर चाहिँ सिकिरहेको कुरा हो कि। त्यसैले गर्दाखेरि चाहिँ मैले यो भिडियोका माध्यमबाट चाहिँ बताउनु पर्यो भनेर बताइदिएको हो। हजुरहरूलाई यो कुरा कस्तो लाग्यो? हजुरहरूले कमेन्टमा आफ्नो प्रतिक्रिया चाहिँ राख्न सक्नुहुन्छ। मैले यसरी बोल्दै जाँदाखेरि कसैको मनमा चाहिँ ठेस पुग्यो भने क्षमा चाहन्छु। यो भिडियोमा यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस् त, धन्यवाद।